विषयमा हामी के भन्न चाहन्छु भने हाम्रो ज्वाइँलाई महताब आलमले र महताब आलमको मान्छेले, आफ्ताब आलमको मान्छेले, आफ्ताब आलमको भाइ महताब आलमले सरुवाठामा एउटा त्रिलोक सिंह भन्ने पिन्टु सिंह श्रीनारायण सिंहको छोरो रहन्छ। अनि हाम्रो ज्वाइँ ओसी अख्तर भन्ने थियो। अब दुईजना एउटा साथीभाइको नाता थियो, एउटै स्कुलमा पढेको थियो। पहिला हाम्रो ज्वाइँ पहिला कुवैत बसेको थियो, 2 महिनाको लागि छुट्टीमा आएको थियो। त्यस बिचमा यो 2064 12 28 गतेको चुनाव प्रक्रिया माहौल थियो। 2064 12 27 गतेको बिहानै महताब आलमको मान्छे ऊ पिन्टु सिंहको घरमा उहाँको बुवासँग केसँग भेट्न गयो, कहाँ कहाँ के भयो, हामी त सर्लाहीमा थिए। हामीले यो कुरो थाहा भएको बिहान उहाँहरूको मान्छे आएको थियो अनि तपाईँको ज्वाइँलाई उहाँहरूको सँगै गएछ। हामी फोनमा मलाई भने अनि मैले सर्लाहीबाट हिँडिहालेँ घर जानलाई। घर गएपछि मैले सोधेँ ज्वाइँको लागि ज्वाइँ आयो कि आएन, अनि ज्वाइँ आएको थिएन। मलाई थाहा भयो ज्वाइँ आएको थिएन, राजपुर फरतवा उतैतिर छ भनेर म यताबाट हिँडिहालेँ राजपुर पुग्नको लागि, ज्वाइँको लागि उसको लिन जान लागि म गइरहेको थिएँ। बाटैमा थिएँ कि बम भराट भयो। बम भराट भएपछि अब मान्छे उताबाट भागिरहेको थियो, म यताबाट गएको। अब हाम्रो त मान्छे थियो, सुनेको कुनै चिनजानको मान्छे पनि आयो, तपाईँको ज्वाइँ पनि त्यहीँ थियो, ऊ पनि गयो होला भनेर मलाई त अब त्यहाँ पुग्नु पर्यो। जसरी पनि मैले त्यहाँ पुगेँ। पुगेपछि मैले के देखेँ भने अब मान्छेलाई आफ्नो ज्यान जोगाउने गाह्रो थियो। हाम्रो माथि पनि आक्रमण हुने आशंका आयो। हामीले पनि आफ्नो ज्यानको मायाले गहुँ बारीमा नुकेँ। नुकेपछि रातभरि म त्यहीँ बसेँ। रात बिहान 4 बजेसम्म त्यहीँ थियो गहुँबारीमा। राति जब 11-12 बजे लमसम अन्दाजी त्यति बेला के देखेँ भने प्रशासनको गाडी र ट्र्याक्टरमा लास लिएर आयो। त्यो लासहरूलाई राजा इँटा भट्टामा हाल्यो। त्यो मैले देखिरहेको थिएँ। त्यो हेरेर अब त्यो मान्छेहरूलाई त फालिदियो चिम्नी भाटामा। अब हामीलाई थाहा भएको भए उसको मान्छेहरू यहाँ आएछ भने उसको मान्छे चारैतिर थियो, मलाई पनि लगेर फालिदिन्थे। अब म आफ्नो ज्यान चाहिँ 4 बजे बिहानै चाहिँ एउटा नहर छ, गण्डक नहर, बम नहर, त्यो नहरको बिचै बिचमा अन्यारै थियो। त्यो अन्यारैमा चाहिँ त्यो आफ्नो आफ्नो ज्यान चाहिँ जसरी पनि जोगाएर मैले घरमा आएँ। आएपछि हामी सबैलाई भने यस्तो यस्तो घटना भयो, ज्वाइँ त खत्तम छैन, यहाँ आएको पनि छैन, त्यहाँ खत्तम कहीँ छैन, त्यसैमा फालिदियो, सबैले फालिदियो। फालेपछि अब हामीहरूले त्यहाँ अलि खोज तलास, ओ मान्छेहरूलाई ल्यायो के भयो, उहाँ त ल हामीहरूमाथि चाहिँ आक्रमण गर्ने, यहाँ अपराध जोड्ने आएको, यहाँ केही हामीमाथि अभियोग लगाउने आएको उहाँको मान्छेहरू भन्ने थाल्यो। यस्तो बोलेपछि यहाँ फेरि कुटाइ खाला भनेर भन्थ्यो। अब त्यति बेला को मुख लगाउने, उहाँको माहौलै त्यस्तो थियो। अब हामीले चाहिँ त्यहाँबाट फेरि घरमा आयो। घरमा आएर आफ्नो सबर सन्तोक एउटा कलेजो थामेर भिख माङ्गाको भेष पक्रेर यो कुरालाई अनुसन्धान गर्यो। वास्तविकमा यो के भएको छ, यो मान्छे वास्तविक त्यही स्पटमा मरेको थियो कि मान्छे जिउँदो पनि थियो कि? अब भिख माङ्गाको घर घरमा चाहिँ भिख माग्दै हिँड्ने, एउटा कपडा लत्ता चाहिँ फाटेको चिटेको मैल कुचैल लगाएर हिँडिराखेको थिए। त्यस्तो अवस्थामा आइमाईहरू घरमा बसी आइरहेको थियो, कुरा आफ्नो आफ्नोमा झारै अन्याय छ, अत्याचार छ, एकरा कोर फुट्तै, आफ्नो मैथिली भाषामा एकरा कोर फुट्तै, एकरा लकवा मारतै, केकरो बेटा होतै, केकरो कुछो होतै, ये सबके सब बचेवाला रहलै है कह करके यो सबै बाँच्ने थियो भनेर मैथिली भाषामा सब बच जति दबाई करती इलाज करती बच जति सबके बेहोसीको सुइया दे दे के बेहोस कके सबके ल्याके चिमनी भाटामा फेंक देले कके घर घरमा यो कुरो आफ्नो आफ्नोमा भनिरहेको थियो। अनि मैले यो कुरो जब अस्तित्व त पत्ता लाग्यो त्यसपछि अब उहाँको मान्छेहरू परस्पर बोल्ने बोल्दैन। यो कुरोहरूले पटक पटक हामीले गएर प्रशासनलाई भन्यो, प्रशासनले पनि केही सुन्दैन। है यस्तो बोल्ने हो, उहाँ हामी थिएन, कुनै घटना भएको छैन, उहाँ कुनै घटना भएको छैन, तपाईँहरू त्यस्तै जथाभावी बोल्ने, त्यस्तो सभासद मान्छेलाई ठुलो मान्छेले अभियोगमा त्यसमाथि अभियोग लगाउने भनेर प्रशासन भनेको थियो हामीलाई। हामीले कुनै वास्ता भएन। त्यसपछि हामीले यही पुतली सडक, यही रिपोर्टर्स क्लबमा, पहिला पुतली सडकमा थियो 12 साल अगाडि हामी आएर यहाँ पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन माध्यमबाट सबै पत्रकारहरूलाई, मिडियाहरूलाई, मानव अधिकार, बार एसोसिएसन, इन्सेक, नेपाल इन्सेक सबैलाई थाहा पाउनुभयो। अनि उहाँहरूले हामीहरूको घरमा गएर बल्ल बल्ल सहयोग पुर्याउनु भयो, निरीक्षण पनि गर्नुभयो। उहाँहरूबाट हुलाकबाट हामीले जाहेरी दिए। जाहेरी दिइसकेपछि त्यसमा पनि अब जुन दिन उहाँहरू जानुभयो राजपुर फरदवा, हामीहरू गएको थियो। दिपेन्द्र झा भन्ने एउटा बार एसोसिएसनको उहाँ सर थियो, उहाँमाथि पनि हातपात भएछ। अनि एउटा मिक्स सोनिया इन्सेकबाट जानुभएको थियो, उहाँमाथि पनि हातपात यस्तो ढाका दिएको थियो। हामीहरूको माथि त कुरै छोडिदिनुहोस्, कति गाली खाए कति के भन्यो, हामी माथिको त कुरै छोडिदिनुहोस्, हामीलाई के भयो होला भनेर यस्तो यस्तो अवस्था छ। अनि त्यो दिन प्रष्ट रूपले के देखायो, देवाल चर्केको, नयाँ पर्खालोले छाएको, नयाँ भत्ता लगाएको, कोरै लगाएको प्रष्ट छ फोटोमा। त्यो दिन त्यति मात्र अनुसन्धान भयो। भनेपछि त्यो भइसकेपछि अब अर्को दिन चिम्नी भाटाको माटो निरीक्षण गर्ने रे। अब प्रशासन उहीँको संलग्नता थियो पहिल्यैदेखि, सुरैदेखि। अब प्रशासनले पछि टोली यहाँबाट कुन टोली जानुभयो निरीक्षणको लागि, हामीहरूले कुनै अवगत भएन, हामीहरूले कुनै थाहा भएन। त्यो प्रशासनको संलग्नताले अनि उनीहरूको मान्छेको संलग्नताले कुन चिम्नी भाटाको माटो लगेर निरीक्षण गराउनु भयो, त्यो आधारमा यहाँ कुनै प्रमाण्य भएन रे, यहाँ यसको छैन, प्रमाणितै छैन भनेर। अनि यो के त यहाँ नयाँ भच्काएको। अहिले अब यो कुरो त यति हो, तर पछि हामीले लाग्यो यो मान्छे वास्तविकमा यसमा कुनै बाँकी छ, बचे छ कि छैन, भगवान्ले कसैले बचाएछ कि छैन। बल्ल बल्ल हामीले थाहा पाए 6 महिनापछि फलानु ठाउँको मान्छे हो रहन्छ, त्यसको मोतिहारी तबरेज आलम भन्ने मेडिकलमा उपचार भइरहेछ। त्यसमा हामी पुगे। त्यो डाक्टरले पनि सम्झाएको थियो उसको मान्छेहरू, कसैले नभन्नु, न त महताब आलमको मान्छे आफ्ताब आलमको मान्छेले थाहा भएपछि यहाँबाट उठाएर लागेर हामीले फालिदिन्छ, हल्ला खतम गरिदिन्छ। हामीले भगवान्ले बचाइदियो, अल्लाहले बचाइदियो, ईश्वरले बचाइदियो, तपाईँहरूले मेहनत गर्नुभयो, मलाई जान बच्यो, उहाँहरूले बचाए डाक्टरलाई भनेको थियो। डाक्टरहरूले हामीले पत्ता दिएन, ठेकान दिएन। अनि त्यसपछि लाग्दा लाग्दा बल्ल बल्ल चाहिँ त्यो मान्छेले हामीले चाहिँ प्रशासनले सहयोग लिएर सर्लाहीमा पिपरनाथ भन्ने एउटा टोल छ, सायद त्यो नगरपालिकाको नाम गोरैता हो, गोरैता नगरपालिका छ अहिले। त्यो पिपरनाथ भन्ने टोल छ एउटा, त्यसमा सफी अहमद भन्ने एउटा मान्छे छ। त्यसको वास्तविकमा अहिलेसम्म यहाँ त्यो पोलेको बम ब्लास्टले जुन छ अहिले पनि प्रमाणित छ। त्यसको मेडिकल जाँच पनि भयो, त्यससँग हामी रेकर्ड पनि गरेका छु, हामीले पनि राखेको छु रेकर्ड, प्रशासनलाई पनि दिएछु। यो एकदम प्रष्ट छ। उसले प्रष्ट पनि बयान दिएछ, भनेको छ कि हाम्रो रोहबरमा हामी त्यहीँ थियो, हामीलाई नि हमरे कहल जर्नैलजी महताब आलमको चाचा छ, हमरे कहल जाके नास्ता खाएला कहबो सके नास्ता खा लेते कह करके इन्डियाको मान्छेहरू थियो, यो मलाई नि पठायो नास्ता खाने जाऊ भनिदेऊ उनीहरूलाई। अनि हामीले नि गयो, ए तोनीका नास्ता खाएला बोलाउ त चले चल नास्ता करे, सबैले नास्ता खाने बोलाइरहेछ भनेर भनिरहेछ, रेकर्ड छ मसँग। अनि मैले सोधेँ तँ कहाँ रह? हम वही गेट पर रही। काहेला? तो ओखनी कहल तका देर रुक जाता खाइ छी नास्ता, त चलब नास्ता करे। हम गेट पर रही, हामी गेटमा थियो। उसले भन्यो कि एकछिन पर्खिनु हिँडौला। म पनि त्यहीँ उभियो गेटनिर। अनि एकैचोटि बम भराट भयो, एकैचोटि भडाम भडाम उड्न थाल्यो। म सोध्दैछु अनि के भयो, कसरी पड्क्यो त? तब पुरै भराट भयो त? अँ पुरै भराट भयो उसले भनिरहेछ। अनि मैले त सुनेको पुरै घर भच्क्यो थियो, ए पुरै ध्वस्तै थियो त, अनि कसरी बनायो? पछि मलाई थाहा भएको रातारात बनाएर उसले पनि बयान दिइरहेछ, भिडियो पनि छ, कागज पनि गरेछ, सबै छ, त्यो सबै प्रमाण जुटिसकेछ। सबै प्रमाण हुँदा हुँदा पनि के भन्छ, हामीसँग यसको कुनै प्रमाण छैन रे, कुनै प्रमाण छैन रे। वास्तविकमा धेरै जस्तो कुराहरू हामी प्रमाण जुटाइसकेका छौँ, दिइसकेका छौँ। हामीले भनेको कुरो त्यो मान्छे अपराधी हो। पहिलादेखि नै त्यसको बम बनाउने, इन्डियाबाट मान्छे मगाएर बम बनाएर बम पड्काउने, बुथ छाप्ने, जित्ने, शासन चलाउने त्यसको काम चाहिँ पहिलादेखि नै आइराखेको छ। अहिले पनि त्यही कुरो हो। अनि हुँदा हुँदा पनि हामीले कुनै अपराध गरेको छैन, हामीले केही गरेको छैन। यो के त? यो सबै प्रमाणहरू झुटो छ, हामीले आँखाले हेरेको झुटो छ। योहरू हजुरहरूसँग म बिन्ती गर्छु, योहरूलाई प्रश्न पार्नुहोस्। धेरै जस्तो प्रमाण छ, कुन कुन प्रमाण चाहियो सबै प्रमाण छ, नभएको कुनै प्रमाण छैन, सबै छ, जे चाहिन्छ त्यही छ।
ल बुवा सुन्नु न, प्रमाणहरू छन् सबै छ होइन। अब यो 23 जनालाई इट्टाभट्टामा त मोहम्मद अख्तर आलम आफैले त हाले होइनन् होला, अरू को को सहभागी थिए त्यो घटनामा?
अब को को सहभागी छ भन्ने त्यसको एउटा शेख सेराज भन्ने मान्छे मैले सुनेको थियो, शेख भदई, महताब आलम, अनि अरू एकजनालाई के नाम छ अनि त्यो मैले कन्फ्युज छु।
हजुर
अनि भनेपछि त्यो कृष्ण लामा पनि त्यसमा त एकदम संलग्नै छ।
हजुर
त हामीले देखेको हिसाबले अब अरूजनाले त मैले चिन्न सकेको छैन को छ भनेर, त्यो त टाढोको मान्छे हो नि, एउटै टोलको मान्छे, धेरै ठुलो गाउँको मान्छे त गाउँ गाउँको मान्छेले चिन्न सक्दैन, अलिक अप्ठ्यारो पर्छ।
ए
अनि त्यो त अलिक टाढोको छ, यो कुरो हो।
हजुर। ए अनि हजुरले त्यो जुन गाउँबारीमा लुकेर मैले इट्टाभट्टामा मान्छे खसालेको, ट्र्याक्टरले लगेको, प्रशासनको गाडीले लगेको मैले देखेँ भन्नुभयो नि, प्रशासनको गाडी चाहिँ के गर्न गएको रहेछ त्यहाँ?
हजुर,
तपाईँले प्रशासनको गाडीले के गरे देख्नुभयो?
सहयोग गरेको।
सहयोग गरेको?
हजुर,
प्रशासनको गाडीमा को थियो त्यति बेला?
प्रशासन थियो, कृष्ण लामा, रामकृष्ण लामा।
प्रशासन भनेको कुन थियो? रामकृष्ण लामा भन्ने प्रहरी थिए,
हजुर, त्यो सशस्त्रको एसपी।
सशस्त्रको एसपी।
हजुर,
ए अनि त्यहाँ जनपद पुलिस चाहिँ सहभागी थिएन?
त्यति बेला जनपदको पुलिस चाहिँ थिएन।
हजुर।
त्यो जुन बेला बम ब्लास्ट पनि भएछ, जुन घाइते छ, जसको बयान छ, जसको रेकर्ड छ, उहाँको भनाइले पनि प्रशासन, जनपदको प्रशासन त्यति बेला प्रहरी चाहिँ थिएन। त्यहाँ राजपुर जुन चौक छ, जुन चौकी छ, त्यहाँ थियो अरे। अनि कृष्ण लामाको गाडी त्यहाँ छ।
हजुर।
अनि उसले प्रश्न भनिरहेछ, कृष्ण लामाले पैसा घुस खाँदै रे महिनावारी, अनि माल इन्डिया नेपालको टपाउँथ्यो, हामी पनि त्यही काम गरिरहेको थियो, हामी त चरुवा थियो, हामी पनि त्यो पैसा नदिएको कारणले हाम्रो साहुले पैसा दिएको थिएन, हाम्रो माल रोकेको थियो, त्यही कारणले म पनि त्यहाँ बसेको थियो, नत्र म घटनामा पर्ने थिएन। चिनजान त सबै जग्गा थियो, अनि म पनि त्यही कारणले त्यहाँ बसेको। कृष्ण लामाले माल रोकेको थियो अरे, त्यसको महिनावारीको पैसा अलि रोकेको थियो, मेरो साहुले पैसा दिएको छैन, प्रष्ट भनेको छ।